क्वेसनले भनेको छ एले 2 दिनमा गर्न सक्ने काम बीले 3 दिनमा गर्न सक्छ। जस्तै कामको क्यापेसिटी त मान्छेको फरक फरक हुन्छ। अब यसले चाहिँ के भनौँ, एले 2 दिनमा गर्न सक्ने काम बीले चाहिँ 3 दिन मात्र गर्छ। भनेको एलाई धेर लाग्यो कि बीलाई धेर लाग्यो काम गर्न? बीलाई धेर दिन लाग्यो भनौँ भने जसले काम छिटो सक्यो त्यसको क्यापेसिटी बढी छ। एले चाहिँ थोरै दिनमै धेरै काम सक्छ। त्यस्तै बीले 4 दिनमा गर्ने काम सीले 5 दिनमा सक्छ। भनेको बीलाई 4 दिन लाग्ने चाहिँ फेरि सीलाई 5 दिन लाग्छ। भनेको एसँग कुन रिलेटेड छ? बी रिलेटेड छ। फेरि बीसँग चाहिँ कुन रिलेटेड छ? सी रिलेटेड छ। भनेपछि ए बीसँग रिलेटेड, बी सीसँग रिलेटेड भनेपछि सी पनि एसँग रिलेटेड हुने भयो। भनेपछि सबै एसँग रिलेटेड छन्। त्यही भएर एलाई चाहिँ लेट गर्ने। के लेट गर्ने? काम। हामीलाई काम थाहा छैन, कति काम गर्छ भनेको छ, हामीलाई थाहा छैन। त्यही भएर हामीले सुरुमा एले काम गर्ने काम लेट गरौँ। एले एक दिनमा कति काम गर्छ? एक्स काम गर्छ। यो चाहिँ हामीले मान्यौँ, लेट गऱ्यौँ। अब एले 2 दिनमा गर्ने काम बीले 3 दिनमा गर्छ भनेको छ। एले 3 दिनमा, एले एक दिनमा एक्स काम गर्छ भने यहाँ त 2 दिन दिएको छ। एले 2 दिनमा कति काम गर्छ? 2, अभियसली 2x गर्छ। 2 दिनमा त धेरै काम गर्ने भयो। अब क्वेसनले के भनौँ, एले 2 दिनमा गर्ने र बीले 3 दिनमा गर्ने बराबर। भनेको बीले 3 दिनमा, अब बीले 3 दिनमा कति गर्छ? एले 2 दिनमा गरेको काम गर्छ, भनेको 2x गर्छ। तर अब बीले त 4 दिन गरेको र सीले 5 दिन गरेको बराबर छ भनेको बीको 4 दिन निकाल्नु पर्यो हामीलाई। बीको 3 दिन आयो, यो 3 दिनबाट चाहिँ हामीलाई कति निकाल्नु पर्यो? 4। 4मा जान 3देखि सुरुमा 1मा जानु पर्यो। बीले 3 दिनमा 2/x काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? एक दिनमा थोरै काम गर्छ। 3 दिनमा भन्दा एक दिनमा थोरै काम गर्ने हुनाले 2x लाई यो 3ले डिभाइड गर्यो, 2x divided by 3। अब यो बीले एक दिनमा गर्ने काम आयो, हामीलाई 4 दिनमा गर्ने चाहिएको छ। हामीले 4 दिनमा गर्ने काम के यहाँ निकालेको छ। बीले 4 दिनमा त अब एक दिनमा भन्दा 4 दिनमा धेरै काम गर्छ भनेपछि 4ले यसलाई मल्टिप्लाई गर्यो भनेको मैले डाइरेक्ट 4 इन्टु 4 दिनमा इन्टु एक दिनमा गरेको कामलाई मल्टिप्लाई गर्ने 2x by 3 हुन्छ। अब 4 2 ज 8x by 3 हुन्छ। मैले यहाँ चाहिँ डाइरेक्ट 8x by 3 लेखेको छु। अब सीले 4 दिनमा गरेको काम is equals to बीले 4 दिनमा गरेको काम is equals to सीले 5 दिनमा गरेको काम। सीले 5 दिनमा गर्ने काम र बीले 4 दिनमा गर्ने काम बराबर, दुईटा बराबर। भनेपछि सीले एक दिनमा चाहिँ कति गर्छ? अब सीको भने एक दिन झिक्ने, सीले मैले यहाँ एक दिनमा झिकिसकेको छ है, एक दिनमा चाहिँ कति काम गर्छ? एक दिनमा त योभन्दा कम काम गर्छ भनेपछि 8x divided by 3, 5 चाहिँ अब केमा जान्छ? मल्टिप्लाईमा कि डिभाइडमा? 5 दिनमा भन्दा एक दिनमा थोरै गर्छ भने त 5 डिभाइडमा आयो, is equals to 8x by 15 यसरी हुन्छ यो 8/15 भनेको। अब हामीले यहाँ ए को एक दिन निकाल्यौँ, यहाँ बीको एक दिन निकाल्यौँ, यहाँ सीको एक दिन निकाल्यौँ। अब तिनटाकै एक दिन जोडौँ त तिनवटैको एक दिन जोडियो भने A plus B plus C तिनजना मिलेर चाहिँ एक दिनमा कति काम गर्ने रहेछन्? एक्स प्लस एले एक दिनमा गर्ने एक्स प्लस बीले एक दिनमा गर्ने 2x by 3 plus सीले एक दिनमा गर्ने 8x by 15, यो तिनटालाई जोड्ने। अब यहाँनिर एलसिएम लिनु पर्यो। यसको डिभाइडमा केही नहुँदा 1 छ, 1 3 र 15को एलसिएम 15 हुन्छ, किनकि 15लाई 3ले पनि डिभाइड जान्छ, 1ले पनि डिभाइड जान्छ। 15, अब यो 15ले एक्सलाई मल्टिप्लाई गर 15x, यहाँ 3 छ, 3ले 15लाई कतिचोटि काट्छ? 3ले 15लाई 5 हुन्छ, 5ले 2लाई गर्दा 10x भयो, 15 15 क्यान्सल हुन्छ, 8x direct भयो। यो एलसिएम लिने प्रोसेस तपाईँहरूलाई थाहा छ। अब यो तिनवटै जोड्दा 15 प्लस 10 25 प्लस 8 33, 33x divided by 15 भयो, is equals to दुईतिरै कतिले काटियो? 3ले। 3 11 चाहिँ 33, 3 5 चाहिँ 15, 11x by 5 भयो। यो चाहिँ तिनजना मिलेर एक दिनमा गरेको काम। अब क्वेसनले के भनेको छ? तिनैजना मिलेर 20 दिनमा काम गर्न सक्छन् अरे भने चाहिँ 20 दिनमा चाहिँ पुरा काम गर्छन् भनेको एक काम।
त्यसो भए ए प्लस बी प्लस सीले 20 दिनमा कति काम गर्छन्? 20 दिनमा, एक दिनमा गर्ने काम भन्दा 20 दिनमा गर्ने काम धेरै हुन्छ। त्यही भएर 20 इन्टु एक दिनमा गर्ने काम 11 by x by 5 is equals to, अब 5ले 20लाई 4 चोटि 11 चौको 44, 44 एक्स भयो। अब प्रश्न अनुसार चाहिँ के भनेको छ? ए प्लस बी प्लस सीले त 20 दिनमा पुरा काम गरे भनेको छ, तर यहाँ चाहिँ हामीले कति निकाल्यौँ? 20 दिनले चाहिँ 44 एक्स काम गरेको छ। भनेपछि यो 44 एक्स भनेको चाहिँ पुरा काम रहेछ। 44 एक्स भनेको चाहिँ के रहेछ? पुरा काम रहेछ, किनकि 20 दिनमा गरेको काम हो। पुरा भनेको कति? 1। पुरा भनेको 1। त्यसैले 44 x is equals to 1, x is equals to 44 चाहिँ डिभाइडमा भयो। एक्सको भेल्यु चाहिँ कति रहेछ? 1/44 रहेछ। भनेपछि एले एक दिनमा कति काम गर्ने रहेछ? गर्ने काम कति रहेछ? एक्स, एक्स भनेको 1/44 काम गर्छ। अर्थात् एले 1/44, एक दिनमा 1/44 गर्छ भने यसैलाई रिभर्स गरिदिने हो। रिभर्स गरिदिने भनेको के हो? यो डिभाइड भएको 44 चाहिँ दिनमा आउँछ, 44 दिनमा एक काम गर्छ। त्यस्तै बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा गर्ने काम भनेको, बीले एक दिनमा गर्ने काम भनेको 2x/3 हो। कति हो? 2x/3 हो। हामीले यहाँ माथि निकालेको छ। अब 2/3 इन्टु एक्सको भेल्यु राख्नु पर्यो। एक्स भनेको 1/44, 1/44। अब योले यसलाई 22 चोटि काट्यो, दुईले 44लाई, यो 22 तिना 66, 1/66 काम भयो। अब 1/66 काम एक दिनमा गर्छ भने 66 दिनमा चाहिँ एक काम गर्छ, 66 डेज। त्यस्तै सीले एक दिनमा गर्ने काम, सीले एक दिनमा गर्ने काम 8x यहाँ छ, 8x by 15, 8 by 15 into x भनेको 1/44। यसलाई सल्भ गर्दा 2 डिभाइडेड बाई 165 काम भयो। अर्थात् सीले यो रिभर्स हुन्छ, रिभर्स भनेको 2 by 165, 165 by 2 दिनमा चाहिँ एक काम गर्छ। युनिटमा आइसकेपछि कामलाई त जस्ट रिभर्स गर्दाखेरि डे आउने, यो तपाईँहरूलाई थाहा छँदैछ। यसको यति नै हो। तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन नै यसलाई आफै एकचोटि सल्भ पनि गर्नु होला। साथै युनिटरी मेथड सम्बन्धी अलग्गै एउटा भिडियो पनि बनाएको छु मैले, त्यो पनि हेर्नु होला। दोस्रो क्वेसन, क्वेसन नम्बर 2। यो क्वेसन चाहिँ एकदम सजिलो छ। यो चाहिँ एकदम सजिलो एसपिसिपीबाट डिस्काउन्ट भ्याट सम्बन्धी क्वेसन छ। क्वेसनले के भनेको छ भने एउटा वासिङ मेसिनमा 15% छुट दिँदा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदा त्यसको मूल्य 57,630 कायम हुन आउँछ भने सो वासिङ मेसिनको अङ्कित मूल्य कति रहेछ भनेको छ। भनेको अङ्कित मूल्य भनेको मार्क प्राइस, एमपी पत्ता लगायो भने चाहिँ एमपी भनेको सुरुको प्राइस हो। अब एमपीमा डिस्काउन्ट दिने, डिस्काउन्ट दिने काम दिने हो, दिने भनेको घटाउने गरेपछि तपाईँको एसपी आउँछ। अब एसपीमा भ्याट जोडेपछि चाहिँ एसपी विथ भ्याट भन्छ यसलाई। के हुन्छ? एसपी विथ भ्याट हुन्छ। तपाईँले सिम्पली जोडी सम्झिने कुरा के हो? मार्क प्राइस सुरुको प्राइस हो। यदि यस अगाडि पनि कस्ट प्राइस छ भने कस्ट प्राइसमा केही प्राइस जोडिसकेपछि एमपी आउने हो, तर यहाँ कस्ट प्राइस छैन, त्यतातिर नलागौँ। सुरुको प्राइस एमपी हो, एमपीमा डिस्काउन्ट दिने हो, डिस्काउन्ट दिइसकेपछि एसपी सेलिङ प्राइस आउँछ। जुन बेच्न ठिक्क पारेको सेलिङ प्राइस हुन्छ त्यसमा चाहिँ भ्याट जोडिन्छ र एसपी विथ भ्याट हुन्छ। त्यसो भए भ्याट लगाइसकेपछिको प्राइस यहाँ दिएको छ क्वेसनले, लगाउँदा त्यसको मूल्य भनेको भ्याट पनि लगाउँदा, भ्याट लगाइसकेको प्राइस भनिसकेपछि यो के हो? एसपी विथ भ्याट हो। हामीलाई एसपी विथ भ्याट दिएको छ, एमपी निकाल भनेको छ। अब यस्तोमा के गर्ने? अन्तिमको सुरुको प्राइस दिएर अन्तिमको प्राइस निकाल भनेको भए त सजिलो हुन्थ्यो, सुई सुई जाँदा निक्लिहाल्थ्यो। अब यसमा के गर्ने? यो पनि एकदम सजिलो छ। यसमा नि सुरुमा हामीलाई एमपी नै चाहिन्छ। एमपी छैन भने यसलाई लेट गर्ने, के लेट गर्ने? एक्स लेट गर्ने। एक्स लेट नगरेर एबिसिडी तपाईँलाई जे मन लाग्छ लेट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ एक्स लेट गरेर गर्छु। वासिङ मेसिनको अङ्कित मूल्य रु एक्स मैले मानौँ भने मानेको। अब छुट प्रतिशत, डिस्काउन्ट प्रतिशत चाहिँ 15% छ। 15% डिस्काउन्ट भनेको छ यसले। भनेपछि अब बिक्री मूल्य, बिक्री मूल्य भनेको एसपी, एसपीको फर्मुला के हो?
मैले अघि यहाँ भनेको छु MP minus discount, MP minus discount amount गर्नु पर्यो। एमपी भनेको एक्स माइनस डिस्काउन्ट अमाउन्ट भनेको के हो? डिस्काउन्ट अमाउन्ट भनेको discount percent of MP, discount एमपीमा दिएको हुनाले अफ एमपी। डिस्काउन्ट पर्सेन्ट भनेको 15% छ, 15% अफ एमपी। अब यो भनेको एक्स माइनस पर्सेन्टेज हटाउन 100ले डिभाइड गर्नु पर्यो, पर्सेन्टेज हटाउन 100ले डिभाइड गरियो, इन्टु एमपी भनेको त एक्स भइहाल्यो, is equals to x minus zero point, यो डिभाइड गर्दाखेरि 15लाई एक सयले डिभाइड गर्दा 0.15 एक्स भयो। यहाँ केही नहुँदा यो वान एक्स भनेर हामीले बुझ्नु पर्यो। 1 माइनस 0.15 गर्दा 0.85, नम्बरमा नम्बर घटाउने हो, एक्स त हाम्रो छँदैछ। अब यसलाई चाहिँ तपाईँहरूले यसो नगरेर डाइरेक्ट तपाईँहरूले चाहिँ 100 माइनस 15, यसलाई चाहिँ मैले यहाँ गर्दै 100 minus 15% of MP पनि गर्नु सक्नुहुन्छ है, किनकि एमपी भनेको 100% हो, त्यसमा हामीले कति पर्सेन्ट डिस्काउन्ट दिएको हो? 15% डिस्काउन्ट दिएको। डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। अब फेरि मूल्य अभिवृद्धि कर भ्याट यसले दिएको छ, भ्याट कति दिएको छ? 13%। अब भ्याट केमा लाग्छ? भ्याट चाहिँ एसपीमा लाग्छ, प्लस भ्याट भनेको छ नि त। SP with VAT is equals to SP plus VAT is equals to, यो त हाम्रो गिभन छ, कति दिएको छ? यो त हाम्रो गिभन छ 57,630, यो गिभन दिएको छ, गिभन दिएको छ, तर हामीले यता फर्मुला लाएर पनि निकालेर यसलाई इक्वेटिङ गर्छौँ। भनेको एसपी भनेको 0.85 x plus VAT भनेको चाहिँ 13%, के को 13%? एसपीको 30%, 13% of SP is equals to यो एमाउन्ट त हामीलाई गिभन अमाउन्ट हो, एसपी विथ भ्याट चाहिँ यति हो है भनेको छ यसले। 0.85 x plus 13 divided by 100 into SP भनेको 0.85, 0.85 x is equals to छँदैछ। यो 0.85 x plus यो डिभाइड गरेर यो 0.85सँग मल्टिप्लाई गर्दाखेरि 0.1105 आउँछ, एक्स छँदैछ, माइनस 57,630। अब यो दुईटा जोड्दा 0.9605 x is equals to 57,630 भयो। अब यो 57,630लाई चाहिँ यो नम्बरले ल्याएर डिभाइड गर्नुभयो भने 60,000 आउँछ। एक्सको भ्यालु कति रहेछ? 60,000। एक्स भनेको के हो? एमपी हो। हामीले निकाल्नु पर्ने के छ? एमपी, अङ्कित मूल्य नि छ। भनेपछि उक्त वासिङ मेसिनको अङ्कित मूल्य चाहिँ कति रहेछ? 60,000 रहेछ। तपाईँहरूले सिम्पली, तपाईँहरूलाई यहाँ अर्को एउटा म यही क्वेसनमा मैले यसलाई चाहिँ अलिकति लङ प्रोसेसले नै गरेँ, यो कसरी गर्ने भनेर। यसलाई अझै सर्टमा तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भने नि, तपाईँहरूले एसपीको लागि चाहिँ डाइरेक्ट 100, जहिले पनि पर्सेन्टेज 100 हुन्छ, यसमा डिस्काउन्ट दिने भनेको घटाउने के, माइनस 15% घटाइयो, पर्सेन्ट अफ एमपी गर्न सक्नुहुन्छ। त्यस्तै एसपी विथ भ्याटको लागि चाहिँ, एसपी विथ भ्याटको लागि चाहिँ मैले यहाँनिर पुरै एसपी प्लस भ्याट नै लेखेको छु अनि यहाँ पर्सेन्टेजको फर्मुला राखेको छु। यसो नगरी डाइरेक्ट भ्याट चाहिँ जोडिन्छ भनेको त्यो जोडिने भएपछि 100 भइहाल्यो, जोडिने भनेपछि प्लस, प्लस भनेको 13%, 13% अफ यहाँ चाहिँ यो चाहिँ केमा लाग्ने हो? एसपी विथ भ्याट भने चाहिँ नि भ्याट चाहिँ एसपीमा लागेको छ, विथ भ्याट भनेको छ भने चाहिँ यहाँ चाहिँ एसपी गरिदिँदा पनि अझै यो प्रोसेस सर्ट हुन्छ, सर्ट भएर आउँछ। यदि तपाईँहरूलाई यो प्रोसेस गाह्रो गाह्रो लाग्यो भने म अर्को भिडियो चाहिँ यो सर्ट प्रोसेसबाट पनि गर्नेछु। यो भिडियो चाहिँ अहिले बुझ्नु भएन, कमेन्ट गर्नु नबिर्सिन्छ। यसले कुनै पाँचवटा सङ्ख्याको यो फल 240 छ भनौँ, ती मध्ये पहिलो दुईवटा सङ्ख्याको औसत 30 र पछिल्लो दुईवटा सङ्ख्याको औसत 70 छ भने यसले सबै औसतै औसत दियो र योगफल दियो। कुनै पाँचवटा अङ्क छ, कुन अङ्क छ, तिनीहरूको डिफ्रेन्ट कति छ, के छ, हामीलाई केही पनि थाहा छैन। जस्ट पाँचवटा सङ्ख्या छ, पाँचवटा ऱ्यान्डम पाँचवटा सङ्ख्या चाहिँ कुनै पाँचवटा अल्फाबेट लेट गर्नु। मैले चाहिँ एबिकेएक्सवाई पाँचवटा सङ्ख्या भने तपाईँले डाइरेक्ट एबिसिडिइएफजी एबिसिडिइएफ गरिदिँदा पनि भयो, एबिसिडिई गरिदिँदा पनि भयो, अथवा डब्लुएक्सवाइजेड गरिदिँदा पनि भयो। कुनै पाँचवटा लेट गर्ने, मैले चाहिँ एबिकेएक्सवाई पाँचवटा सङ्ख्याहरू सानोबाट ठुलो क्रममा छन्। मैले के पनि भने, सानोबाट ठुलो क्रममा। औसतको लागि यदि तपाईँको यो क्वेसन आयो भने तपाईँको क्रमसँग छन् भनेर पनि लेख्नुपर्छ, किनकि क्रमै भएपछि मात्र सानोदेखि ठुलोको रेस एउटा अर्डरमा हुनु पर्यो। सानोदेखि ठुलो, ठुलोदेखि सानो भने एउटा अर्डरमा भइसकेपछि मात्र यसको एन्सर राइट आउँछ। यदि तपाईँले अर्डर छैनन् भने पनि अलरेडी अर्डरमै हुन्छ, तपाईँको सोल्युसन त्यही आउने हो, तर तपाईँले सानोबाट ठुलो क्रममा छन् भनेर लेख्नुपर्छ। अब प्रश्न अनुसार पाँचवटा सङ्ख्याको योग, पाँचवटा, यो पाँचवटै जोड्दा कति हुन्छ? 240 हुन्छ। X plus B plus A plus B plus K plus X plus Y is equals to 240। यसलाई मैले इक्वेसन 1 लेट गरेँ। फेरि अब पहिलो दुईवटाको औसत, औसत भनेको जस्तै ए र बी छ, ए र बीको औसत भनेको के हो? ए प्लस बी दुईटालाई जोड र टूले डिभाइड गर भनेको हो नि त, होइन? औसत भनेको जस्तै हामीले एभरेज मिनको फर्मुला पनि एनले डिभाइड गर्ने हुन्छ नि, होइन? Summation FX divided by N गर्छौँ हामी। यो भनेको माथिको नम्बरलाई जोड र जतिवटा नम्बर जोडेको छ त्यतिले डिभाइड गर भनेको। हामीले यहाँनिर ए र बी दुईवटा नम्बर जोड्यौँ र कतिले डिभाइड गऱ्यौँ? टूले डिभाइड गऱ्यौँ। Is equals to कति छ? पहिलो दुईवटा सङ्ख्याको औसत कति छ? पहिलो दुईवटा सङ्ख्याको औसत 30 छ है। भनेपछि क्रस मल्टिप्लिकेसन गर्दाखेरि A plus B is equals to 60 रहेछ। यो इक्वेसन 2 भयो। त्यस्तै पछिल्लो दुईवटा सङ्ख्याको औसत 70 छ। पछिल्लो दुई भनेको एक्स र why, x plus why दुईटा जोडेपछि टूले डिभाइड गर्नु पर्यो, is equals to 70। X plus Y is equals to टूले 70लाई multiply गर्दा 140। यो इक्वेसन 2 भयो। अब हामीलाई ए प्लस बीको भेल्यु पनि आयो 60 छ, एक्स प्लस वाईको भेल्यु पनि आयो कति छ? 140 छ। अब हामीलाई चाहिँ तेस्रो सङ्ख्या, तेस्रो भनेको यो बिचको सङ्ख्याको पत्ता लगाउने भनेको छ। अब समीकरण 2 र 3लाई एकमा राख्दा यो 2 र 3को यो जुन भ्यालु छ त्यसलाई चाहिँ कहाँ राख्ने? एकमा राख्ने। 2 र 3लाई एकमा राख्ने। एक समीकरण 1 लेख्ने सुरुमा 1 plus A plus B plus K plus X plus Y is equals to 240 भयो। अब यो भइसकेपछि ए प्लस बी भनेको कति हो? ए प्लस बी भनेको इक्वेसन 2मा छ 60, ए प्लस बीको ठाउँमा 60 राखेँ, प्लस के को के भयो। अब एक्स प्लस वाईको ठाउँमा चाहिँ कति राखौँ? 140 राखौँ, is equals to 240 त छँदैछ। अब के प्लस यो 60 र 140 जोड्दा 200 भयो, is equals to 240। अब 240बाट यो 200 गर्दाखेरि 40 भनेपछि यो बिचको के को भेल्यु चाहिँ कति रहेछ? 40 रहेछ। देयरफोर तेस्रो सङ्ख्या, therefore third number is 40, that is answer. यो त एकदम सजिलो भयो। यो क्वेसनले चाहिँ के भनेको छ भने from the following data find out standard deviation, स्तरीय भिन्नता। हामीले के फाइन्ड गर्नु छ? Standard deviation from assume mean. हामीलाई यसले चाहिँ प्रोसेसै त्यो के हो, एज्युम मिन मेथडबाट चाहिँ मिनलाई एज्युम गरेर चाहिँ हामीले यो जुन डेटा दिएको छ यसबाट चाहिँ हामीले के फाइन्ड गर्नु छ? स्ट्यान्डर्ड डेभिएसन एसडी फाइन्ड गर्नु छ, स्तरीय भिन्नता फाइन्ड गर्नु छ। अब एज्युम मिन भनेपछि हामीले मिन चाहिँ एज्युम गर्ने, मान्ने भनेको एज्युम मिन, मिन मान्ने, यसलाई हामीले एले डिनोट गरे हुन्छौँ। अब मिन चाहिँ केलाई मान्ने? यो एक्समा भएको यो 12 देखि 24 सम्म जुन नम्बर छन् यो बिचको तपाईँले जुनसुकै नम्बर मान्नु भए पनि हुन्छ। सबैभन्दा राम्रो चाहिँ यहीँ भएको, यही एक्समै भएको र भर्सक बिचमा पर्ने नम्बर मान्नुभयो भने चाहिँ तपाईँलाई सल्भ गर्न सबैभन्दा सजिलो हुन्छ। तपाईँले होइन 18 मान्दिनँ, म 14 मान्छु अथवा 12 मान्छु अथवा 24 मान्छु भने पनि कुनै समस्या छैन, तपाईँले जुनसुकै मान्न पाउनुहुन्छ, तर तपाईँले बिचको मान्दा चाहिँ सोलुसनमा सजिलो हुन्छ। मैले यहाँ के गरेको छु, let assume mean A is equals to 18 भयो। अब यसलाई टेबल फर्ममा लानु पर्यो। हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसन एसडी को फर्मुला मैले यहाँ लेखिसकेको छु। यो SD summation FX square divided by summation F, summation F भनेकै एन पनि हो है, यो भनेकै एन हो, यो एफको समेसन, एफको समेसन भनेको एन हो, minus summation FX divided by summation F, यसलाई एन पनि भन्न सकियो, होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला भयो। सो हामीले के के फाइन्ड गर्नुपर्ने रहेछ? एउटा एफएक्स स्क्वायर फाइन्ड चाहिने रहेछ, अर्को एफ इन्टु एक्स चाहिने रहेछ। तर हामीले यहाँ एक्स नगरेर डीबाट गर्छौँ। डीबाट गर्दाखेरि चाहिँ हाम्रो टर्महरूलाई सानोमा ल्याएर गरिन्छ। त्यसो भए हाम्रो एसडीको फर्मुला चाहिँ डी भनेको सानो टर्ममा ल्याएर गर्दाखेरि चाहिँ के हुन्छ? डीको टर्ममा ल्याएर गर्दाखेरि चाहिँ summation FD square divided by N minus summation FD by एनको whole square, यो फर्मुला हो। ठ्याक्कै हामीले यही फर्मुला यहाँ युज गरेको। तपाईँले डाइरेक्ट गर्नुभएको छ भने डीको ठाउँमा एक्स आउँछ। यदि तपाईँले एक्स माइनस ए गरेर गर्नुभएको छैन छ भने चाहिँ एक्सको ठाउँमा डी हुन्छ। फर्मुला सेम हो। डी र एक्स कतिखेर हुन्छ भने तपाईँले युज गरेको प्रोसेसको आधारमा, मेथडको आधारमा हुने हो। ओके, अब यति भइसकेपछि एक्स राख्यौँ हामीले, एफ राख्यौँ। अब डी भनेको के हो? डी भनेको चाहिँ हामी एक्सबाट एलाई घटाउँछौँ। एक्स भनेको यो अगाडिको जुन टर्म छ त्यसबाट एज्युमिनलाई घटाउँछौँ। यो किन घटाएको भने यही नम्बरहरू चाहिँ ठुलो ठुलो अङ्कमा आउँछ, यसैलाई सानो अङ्कमा ल्याउन चाहिँ हामीले घटाएको, क्यालकुलेसन सानो होस् र राम्रो होस् भनेर। यदि तपाईँले होइन भन्नुहुन्छ भने डाइरेक्ट एक्स स्क्वायर फाइन्ड गर्ने, एक्स स्क्वायर फाइन्ड गरेर चाहिँ एफएक्स र एफएक्स स्क्वायर गरेर पनि गर्न सक्नुहुन्छ, फर्मुला सेम हो। ओके, अब डी फाइन्ड गर्दा एक्स माइनस ए भनेको 12बाट 18 घटाउनु पर्यो, माइनस छ, 14बाट 18 माइनस 4, 16बाट 18 माइनस 2, 18बाट 18 0, 20बाट 18 घटाउँदा प्लस 2, 22बाट घटाउँदा प्लस 4, 24बाट घटाउँदा 6। अब हामीलाई डी स्क्वायर चाहियो। यसकै 6को स्क्वायर माइनस 6को square 36, minus 6 into minus 6 गरियो भने माइनस माइनस प्लस हुन्छ 36, माइनस 4को plus 16 square at the same way, minus 2को 4, minus 2 minus 2 plus 4, 0को 0, 2को स्क्वायर 4, 4को स्क्वायर 16, 6को स्क्वायर 36। अब हामीले एउटा एफडी चाहियो। एफडी भनेको यो एफ र यो डी मल्टिप्लाई गर्ने, 6 6 ज 36, एउटा मात्र माइनस भएकोले माइनसै आयो, 12 4 ज 48 माइनस आइहाल्यो, 18 2 ज 36 माइनस आइहाल्यो, 26 र 0 गर्दाखेरि जिरै भयो, 16 2 ज 32, 10 4 ज 40, 8 6 ज 48। त्यस्तै यहाँनिर चाहिँ एफ र डी मल्टिप्लाई गर्ने, 6 into 36 216, 12 into 16 192, 18 into 4 74, 26 into 0 0, 16 into 4 64, 10 into 16 160, 8 into 36 288। अब हामीलाई चाहिने भनेको एउटा एफडी हो। यो भनेको समेसन एफडी, यो तपाईँले जोड्नु भने 0 हुन्छ। यो भनेको समेसन एफडी स्क्वायर, यो भनेको समेसन एफडी स्क्वायर, यो एफडी स्क्वायरको सम भनेको 922 हुने रहेछ। अब हाम्रो फर्मुला भयो। अब फर्मुलामा डाइरेक्ट पुट गर्ने, समेसन एफडी स्क्वायर कति छ? 992 छ, डाइरेक्ट फर्मुलामा राखेको। एन अथवा समेसन एफ भनेको हाम्रो कति छ? 36 छ, सरी 96 छ, माइनस अब हाम्रो समेसन एफडी भनेको कति छ? 0 छ, माइनस एन भनेको 96 भयो, होल स्क्वायर भयो। यो डिभाइड गर्दाखेरि 10.67 आउँछ, माइनस 0लाई 96ले डिभाइड गर्दा जिरै हुन्छ, स्क्वायर गर्दा पनि जिरै हुन्छ। अब जिरो भइसकेपछि रुट अन्डर 10.67 गर्नु भने 3.27 आउँछ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। Hence standard deviation of the given data is 3.27। यसको सोल्युसन यति नै भयो।